बाबु, ढोका सोका लगाएर कोठामा एक्लै झोक्रेर बसेछस् त। के भयो तँलाई? किन केही बोल्दैनस्?
आमा, 15 वर्षपछि यो गाउँमा आएँ। धेरै कुरा परिवर्तन भइसकेको रहेछ यहाँ। तर मानिसको मस्तिष्कमा किन चेतना नआएको होला? आमा, आज म गाउँको बाटो हिँड्दै थिएँ। पक्रिनुहोस्। तपाईँ के गर्न खोज्दै हुनुहुन्छ? यसरी आत्महत्या गर्ने काम नगर्नुहोस् त।
मलाई यही हालतमा छोडिदिनुहोस् भाइ, म बाँच्न चाहन्न भाइ, म बाँच्न चाहन्न।
त्यस्तो भन्नुहुन्न दिदी, मेरो कुरा सुन्नुहोस्। हेर्नुहोस्, यो हाम्रो मानव चोला भनेको अमूल्य हो। बल्ल तल्ल पाएको हाम्रो जीवन किन तपाईँ यसरी खेर फाल्न खोज्नुहुन्छ भन्नुहोस् त? हेर्नुहोस्, हामीले जीवन बार बार पाउँदैन। यसरी आफ्नो आत्माको हत्या नगर्नुहोस्। तपाईँलाई आखिर के भएको छ भन्नुहोस् त मलाई।
म कसरी भनौँ भाइ, हामी एक सुन्दर परिवार थियौँ। म र मेरो बुढा, हामीलाई छाकटार्न साह्रै गाह्रो हुन्थ्यो। मेरो बुढा दिनरात कर्मी काम गर्न जानुहुन्थ्यो। त्यही काम गर्दा गर्दै काम गरेको ठाउँमा पैसा नपाउँदा नपाउँदै मेरो बुढाले आत्महत्या गर्नुभयो भाइ। अनि त्यसपछि म उजाडिएको र कतै पनि बास बस्ने ठाउँ नभएको चरी जस्तै भएँ भाइ। तर पनि हार खाइनँ। सन्तान कोही नहुँदा पनि यही समाजमा बाँचेर केही गर्नुपर्छ भनेर मैले चित्त बुझाएको थिएँ। तर यो समाज कहिल्यै परिवर्तन भएन। तर पनि विधवा हो भनेर दिनरात यातना दिइरहे, नाना थरी कुरा गर्न थाले। मलाई यहीँ छोडिदिनुहोस् भाइ, म मर्न चाहन्छु।
त्यो विधवै दिदीलाई सहारा चाहिएको बेलामा किन सबैले त्यसरी हेपिरहेका छन्? किन उसको खोइरो खनिरहेका छन् भन्नुहोस् त? उसको जस्तो घटना कसैलाई पर्दैन भन्ने छ र?
के गर्नु बाबु, यस्तै छ यहाँको समाज। तँ पनि त्यस्तै छे। आफू वृद्ध भएपछि कोसँग कसरी बोल्नुपर्ने, कोसँग कस्तो व्यवहार गर्नुपर्ने भनेर त आफूले सोच्नुपर्छ नि बाबु। छोड्दे बाबु, यस्ता कुरा लिएर निराश हुनु पर्दैन।
ठिक छ, त्यो विधवा दिदीको व्यवहार नराम्रो भयो अरे, तर पनि उसलाई त्यसरी आत्मै हत्या गर्नेसम्म त पुर्याउनु त राम्रो हो र होइन जस्तो लाग्छ आमा मलाई त। धन्न बेलामै म त्यहाँ पुगेँ, होइन भने हेर्नुहोस् त आज अनिष्ट हुन्थ्यो। आमा, तपाईँ पनि एउटी नारी हुनुहुन्छ। एउटी नारी भएर अर्को नारीको मर्म किन नबुझ्नु भएको भन्नुहोस् त? यस्तो कुरा गर्नु राम्रो होइन आमा।
आमा, मलाई तपाईँको धेरै चिन्ता लाग्छ। म साउको घरमा दिनरात नभनिकन काम गरेर तपाईँलाई बचाएरै छोड्छु आमा। बस्न परे पनि साउको घरमा म बन्दकी बस्छु। तपाईँको ठुलो रोग लागेको छ नि, म ठुलो हस्पिटल लगेर तपाईँलाई निको पारेरै छोड्छु आमा। आमा, संसारमा सबै थोक खोजेर पाइन्छु, तर आमा भन्ने शब्द र आमा कसैले नै पाइँदैन। आमा भन्ने शब्द यति प्यारो हुन्छ नि आमा।
छोरी।